मेरो विवेकले जति भ्यायो, मैले जे सिकेँ, मैले जे बुझेँ, म त्यो गर्दैछु। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ। होइन, सामान्य कुरा हो। मैले चाहिँ मेरो काम गराइको चाहिँ कस्तो छ भने ट्रायल एन्ड एरर हुन्छ नि होइन, के प्रयोगात्मक एक्सपेरिमेन्टल, के गर्दा के हुँदो रहेछ त। अब कुनै फर्मुला त छैन, या फर्मुला छ भने पनि मलाई थाहा छैन होइन, कसैले गाइड गर्ने मेकानिजम पनि भएन, यो गर, यो गर, यो गर, यो गर भने यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्ने भएन। म त लर्निङ बाई डुइङ। मैले पहिला 4 वर्षमा एउटा फिल्म पनि गरेँ, अब एक वर्षमा 4वटा गरेर हेर्छु नि त भने इट्स सबै मेरो पर्सनल डिसिजन हो। मेरो विवेकले जति भ्यायो, मैले जे सिकेँ, मैले जे बुझेँ, म त्यो गर्दैछु। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ। कुन कहाँ चाहिँ हो यो? अहिले त मैले बिर्सेँ होला। त्यही बेलामा फिल्मको लागि जसरी तयारी गरिरहेको थिएँ त्यो बेलामा, त्यही बेला लोकेसन साउन्ड हामीले सिङ साउन्ड गर्नु परेको रिजन पनि पछि त्यो चिजहरू जसरी गरिएको थियो पर्फर्म त्यस्तो नआउला भनेर पनि हो। तिमीले मेरो बिहार दिन्नौ क्या, यो पनि अस्ति भर्खर आयो टिजरमा होइन, यस्तै यस्तै छ।
के अरे प्रदीपजी, भाषाको हिसाबले प्रकाशको भाषा सजिलो कि पुजाचार्यको भाषा सजिलो बोल्नुलाई?
त्यो प्रकाश गरियो, अनि प्रकाश गर्दाखेरि हामीले अब कर्णाली जुम्लातिरको खस भाषालाई प्रयोग गरिरहेको थियो, अनि मैले बिर्सी पनि सकेको थिएँ कतै कतै। अनि ठ्याक्कै हामीले यो रिडिङको बेलामा, पुजारको रिडिङको बेलामा चाहिँ त्यो एउटा वर्ड चाहिँ मैले जति ट्राई गर्दाखेरि पनि प्रकाशवाला टोन आइरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। नर्मल नेपाली बोल्दाखेरि ठिकै थियो, यो कास्कीकोटतिरको यो टाइपको एडप्ट गर्न खोजेको खालि त्यताको आएको आएकै थियो। अनि हाम्रो वर्कसप जसले गराउनुहुन्थ्यो महेश, उहाँले चाहिँ जम्मैले नोटिस गर्नुभएको थियो। मलाई पनि एकदम अलिक स्ट्रेसफुल भएको थियो कि मैले अलिकति अफ गएर कुरा गर्न खोजेँ कि त्यताको आयो भनेर। पछि चाहिँ अनि प्र्याक्टिस गर्दा गर्दा यो पनि एड्याप्ट भयो। दुइटै इक्वल्ली च्यालेन्जिङ थियो। काठमाडौँमा जन्मियो हुर्क्यो, नेपाली एउटा टाइपको टोन छ, उताको यताको अलिकति डिफ्रेन्सै छ। यसमा बढी अलिकति लय टाइपको, उता अलिक बढी सर्ट सर्ट टाइपको छ, टोटली डिफ्रेन्ट थियो। त्यही हो, प्र्याक्टिस गरेर नै सेट गरियो।
अघिल्लो पटक प्रकाश गरिराख्दाखेरि चाहिँ तपाईँले धेरै नै मेहनत गरेका समाचारहरू आएको थियो कि खाली खुट्टै हिँड्नु पऱ्यो कति दिन होइन, अनि गोरी भएर पनि हिँड्नु पऱ्यो क्यारेक्टरमा भन्दाखेरि, यसपटक के खालको मेहनत गर्नुभयो?
होइन, मेहनत त इक्वल्ली, अब त्यो चाहिँ मैले जतिसुकै गरे पनि साइन्समा के भन्छ नि, फोर्स इन्टु डिस्टान्स भएन भने त वर्क डन हुँदैन नि त नि। भित्ता ठेलेर म जतिसुकै थाकेँ पनि यसले केही डिस्टान्स कभर गरेन भने त त्यो एफर्टलाई वर्क भनेर काउन्टै हुँदैन। सो प्रकाश आउटपुट देखिसकियो, अब त्यसमा काम गरियो भन्ने देखियो। यसमा पनि अब यसको रिजल्ट तपाईँहरूले नै मूल्याङ्कन गर्नु, कति वर्क गरियो, कति डिस्टान्स कभर भयो। फोर्स र अटेम्प्ट त एफर्ट त मैले त 100% नै लगाएको छु। अब त्यही हो, त्यसमा जस्ता टाइपका एफर्टहरू लगाइएको थियो प्रकाशमा, यस्ता पनि सिमिलर खालको क्याची फ्रेजेसहरू हाल्ने ट्राई गरियो। राइटिङमा आएको भन्दा चाहिँ समथिङ एउटा प्याटर्न, सर्टेन सिचुएसनमा मैले कसरी रियाक्ट गर्छु होला त भर्बल्ली भन्ने कुराहरूमा वर्कआउट गऱ्यो। अनि अर्को भनेको चाहिँ बडी ल्याङ्ग्वेजकै कुराहरूमा पनि उता अलिकति जनजीवन अलिकति कष्टकर थियो भने यता त्यति खालको कष्टकर जनजीवन त थिएन, तर बिङ एन एक्टर त्यो क्यारेक्टरको लागि गर्नुपर्ने नर्मल प्रोसिजरहरू, बडी ल्याङ्ग्वेज, टोन, एक्सप्रेसन, त्यो ल्याङ्ग्वेजको कुराहरूमा त इक्वल एफर्टै हो दुईतिरै।